नगरपालिका हुँदै रामधुनी नगरपालिकाको
हामी त्यो तथ्याङ्कमा मतदान अधिकृतले जति दिनुभएको छ त्यो तथ्याङ्कका आधारमा हामीले इन्ट्री गर्दाखेरिको चाहिँ यो परिणाम हो।
निर्णय गर्ने सम्बन्धमा पनि अब यहाँहरूको राय के छ यसमा?
यसमा एउटा शब्द थप्नुपर्छ कि एक।
एक चाहिँ होइन।
सभागृह ल्याइसके पछाडि हुन गइरहेको यस सर्वदलीय बैठकमा, सर्वपक्षीय बैठकमा उपस्थित हुनुभएका सबै उम्मेदवार एवं प्रतिनिधिज्यूहरूमा सबैजना न्यानो नमस्कार। आज हुन गइरहेको यो सर्वपक्षीय सर्वदलीय बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म निर्वाचन अधिकृत आदरणीय दिव्यराज घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, नमस्ते सबैलाई, नमस्ते नमस्ते।
नमस्कार सबैलाई।
हजुर, अब अध्यक्षज्यूको आग्रहले म केही कुरा अगाडि बढाउन गइरहेको छु। अब सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हिजो मात्र 21 गते बिहान 7 बजेबाट 5 बजेसम्म मतदान प्रक्रिया भई सबै मतपेटिका शान्ति भयरहित वातावरणमा यस हलमा हामीले भित्र्याइसकेका छौँ। अब हामीले गर्नुपर्ने मतगणना बाँकी छ। यो मतगणना प्रक्रियालाई पनि अत्यन्तै व्यवस्थित, भयरहित र शान्तिपूर्ण अवस्थाबाट हामी सबै मिलेर टुङ्ग्याउन सकियो भने एउटा कामको सार्थकता र कामको परिणाममुखी हुने अपेक्षासहित आजको हाम्रो आसन ग्रहणको लागि हाम्रो छोटा दीक्षा हुनुहुन्छ, दीक्षा हार्दिक अनुरोध गर्दछु। र आजको यस बैठकलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म है आजको यस बैठकको अध्यक्ष हाम्रो निर्वाचन अधिकृत श्रीमान दिव्यराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कसरी गरौँ है कुरा।
हुन्छ हुन्छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ अहिले हाम्रो उम्मेदवारहरू अनि राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकारज्यूहरू, हाम्रा सुरक्षा निकायका चाहिँ सुरक्षाकर्मीज्यूहरू, हाम्रा कर्मचारी साथीहरू र जो कसैलाई सम्बोधन छुट्यो भए उहाँहरू समेत सबैलाई म यो सर्वदलीय बैठकमा स्वागत गर्न चाहन्छु। हामीले हिजो यो फागुनको 21 गते निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीमा हिजो हाम्रो चुनाव एकदम शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यहाँहरूलाई पनि विदितै छ। यसमा तपाईँहरू हामी सबैको सहयोगले यसलाई शान्तिपूर्ण रूपमा भएको छ। यसको लागि उपस्थित निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण जनता र सम्बन्धित सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले जनताको चाहिँ मत अधिकारलाई चाहिँ हामीले बाकसकोमा हामीले यो मतपेटिकामा चाहिँ ल्याइसकेको अवस्था छ। यसलाई उहाँहरूले दिएको अमूल्य मतलाई हामीले दायाँ बायाँ केही नगरिकन जस्ताको जस्तै त्यो लगाएको छापलाई अङ्कमा गणना गरेर कानुन बमोजिम घोषणा गर्ने कार्यक्रममा हामी लागेका छौँ। यो कार्यक्रमलाई कसरी सहज रूपमा चाहिँ सम्पन्न गरिन्छ अथवा गणनालाई कसरी चाहिँ लैजाने भन्ने कुराहरूमा केही दुविधाहरू भए हामी बिचमा चाहिँ छलफल गरेर यसो गरौँ भन्ने होइन, सर्वसम्मति निर्णयका लागि हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गरेका छौँ। यहाँहरूको अमूल्य सुझाव र होइन सहयोग प्राप्त हुनेछ भन्ने यो निर्वाचन कार्यालयले, निर्वाचन अधिकृतको कार्यालयले अपेक्षा गरेको छ। म यति पनि भन्न चाहन्छु, विरोधको केही कुराहरू आउँछन्, त्यसमा यो कसैको बानी के हुन्छ भने विरोधका लागि विरोध गर्ने बानी हुन्छ। त्यस्तो लागि विरोधको लागि विरोध गर्ने चाहिँ बानी, त्यो कुरा चाहिँ नगरौँ भन्न पहिल्यै म आग्रह गर्न चाहन्छु। म एउटा सानो छ्यास उदाहरण दिइहाल्छु। घरमा श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई जे होस् होइन भन्नुभएछ, ठ्याक्क भनेको मान्नुपर्ने ल, अनि यो दुईवटा अन्डामा चाहिँ एउटा अम्लेट बनाएर लिएर आइज, एउटा चाहिँ बोइल गरेर लिएर आइज भनेर भन्नुभएछ कि।
त्यस पछाडि श्रीमती ल्याइन्, अब ठिक छ दुइटै ल्याएको छ, श्रीमती के गरेर दोष लाउने भनेपछि होइन यो बोइल गर्ने चाहिँ तैँले अम्लेट बनाइछस्, अम्लेट बनाउने चाहिँ बोइल बनाइछस् भनेर भनिसके। मैले भन्न खोजेको के भने त्यस्तो कुराहरू चाहिँ नगरौँ मात्रै, त्यति मात्रै भनेको। हजुरहरू गर्नुहुन्न यो कुरामा म विश्वस्त ढुक्क छु, होइन गर्नुहुन्न यो कुरामा म विश्वस्त छु, किनभने धराने जनताहरूलाई म पनि छिमेकी नै हो, म राम्रोसँग चिन्छु। योभन्दा अगाडिको चुनावमा पनि म निर्वाचन आयोगबाट तपाईँहरू कसैले थाहा नपाउने गरेर आएर म 15 दिन अनुगमन गरेर पनि गएको पनि थिएँ। संयोगवश अहिले मलाई निर्वाचन आयोगले फेरि निर्वाचन अधिकृतमा पनि खटाएको छ। त्यस अवस्थामा पनि म गाउँ गाउँ टोल सोलसम्म सबैतिर परिचित छु। त्यो बेलाको स्थितिमा पनि यस्तो छ। अब हामीले यो धेरै लामो कुरा भूमिका नबाँधिकन कसरी चाहिँ पारदर्शी रूपमा चाहिँ मतगणना सम्पन्न गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ आउने समस्याहरूलाई मैले केही बुँदाहरूको रूपमा चाहिँ यहाँ लेखेर तयार बनाएको छु। अब यसमा हजुरहरूले केही थप्नुपर्ने भए यो थपौँ, हटाउनु पर्ने भए यो हटाउँ भनेर होइन त्यो गरौँ भन्ने चाहन्छु। यो एकचोटि हाम्रो बेस सरलाई चाहिँ यो कुरा पढेर सुनाइदिनु हुन आग्रह गर्दछु। क्रमशः सक्दै जाउँ, केही थप्नुपर्ने भए त्यहाँ थपौँ, चित्त नबुझ्ने कुराहरू भए त्यहाँ चाहिँ
त्यो चाहिँ सबैले एक एक थान दिनुभएको भए सरस हुन्थ्यो।
अँ हो,
हुन्छ नि।
सबै दललाई प्रिन्ट गरेर दिउँ न, प्रिन्ट गरेर नै दिउँ न।
दललाई एक एकवटा
होइन हुन्छ, होइन यसो गरौँ, म उपलब्ध गराइहाल्छु।
हुन्छ,
अब अहिले यहाँ सुन्दै जाऊँ होइन, अनि त्यसपछि फाइनल भएपछि त म सबलाई उपलब्ध गराइदिइहाल्छु। अहिले यो कोरा हो नि त होइन, कोरा हो।
हुन्छ हुन्छ हुन्छ।
सबै अब
अब
अब नमस्ते।
परिवर्तन गर्नुपर्ने हुन्छ। अब
होइन हामी बुँदागतै रूपमा जाउँ, चित्त बुझेन भने यो भनौँ, हामीलाई यो थप्ने के गर्ने भनौँ, छलफल भइहाल्छ,
उहाँ एउटा कुर्सी व्यवस्थापन गरिदिनु
फोटोकपी गरेर दिनुहोस्, पढ्नुपर्छ त।
सिद्धिहाल्छ। हजुर
फोटोकपी गरेर दिनुहोस् तुरन्त, यहाँ हेर्नु पऱ्यो नि त।
पऱ्यो
भोलि
हेरौँ हेरौँ।
त्यो सँगसँगै नि हिजो आधिकारिक मत खसेको
त्यहाँ पढेको हामीले हेरेको फोटो।
कतिले अनि हजुरहरू जाँदै 2 बजे थियो क्यारे होइन। अनि जम्मा चाहिँ त्यो तथ्याङ्कमा मतदान अधिकृतले जति दिनुभएको छ त्यो तथ्याङ्कका आधारमा हामीले इन्ट्री गर्दाखेरिको चाहिँ यो परिणाम हो। अब मत चाहिँ बाकसमा कति आएछ हजुरले त्यो कुरा अहिले पनि आउला होइन, सबैजनाले त्यो कुरा आउँछ त्यहाँ। अब यो सूचना क्षेत्र 1मा चाहिँ महिला 47,908, हाम्रो रेकर्डले चाहिँ महिलाले 47,908। हजुर होइन, यो सबै प्रत्यक्ष समानुपातिको एउटै तथ्याङ्क आउँछ। प्रत्यक्ष समानुपातिकमा चाहिँ अलिकति केही भोट बढी हुन्छ, त्यो सङ्ख्या चाहिँ थोरै बढी हुन्छ, कर्मचारीहरूले हाल्नु भएको छ नि त। भने पुरुषको सङ्ख्या चाहिँ 40,464, महिलाको भयो नि है 47,908, 908 हजुर।
फिमेल।
भने पुरुष 40,464, जम्मा 88,372 मत खसेको देखिएछ। 88,372, 88,372।
फरक है
हजुर
पुरा।
बक्स कतिवटा भयो सर?
अनुमान त मिल्यो, त्यो त 80देखि 90 खस्ला भनेको थिएँ मैले त। सुरुमा त्यो रेसियो हुन्छ नि त, त्यो रेसियोको आधारबाट
जम्मा बक्स सङ्ख्या कति भयो?
हजुर
बक्स सङ्ख्या
बाकस सङ्ख्या हाम्रो प्रत्यक्षको 161,
हजुर।
हजुर,
समानुपातिको पनि 161,
म बताउँछु।
161,
आउनुहोस् आउनुहोस्।
हजुर 161, समानुपातिको 161वटा बाकस, प्रत्यक्षको 161। हाम्रो जम्मा 161वटा केन्द्र छ नि त।
अथवा कहीँ पनि थप्नु परेन यसपालि, मतपेटिका थप्नु मतपत्र सानो थियो।
स्थल चाहिँ होइन सानो थियो नि, मतपत्र सानो थियो, त्यही भएर पनि हो। अब पुरै मत खसेको भए अलिक गाह्रो हुन्थ्यो कि, त्यही पनि त्यो हामीले मत खसाएर ट्राई गरेर अनि निर्वाचन आयोगले यसरी निकाल्यो भने चाहिँ कति होइन।
सुरु गर्दै गर्नु।
ए अनि मैले फर्स्ट के भन्न लागेको थिएँ भने
जम्मा सङ्ख्या बताउँदै हुनुहुन्थ्यो।
ए जम्मा सङ्ख्याको कुरामा हाम्रो स्थल चाहिँ 41 होला, 41 हो, हजुरलाई थाहा छँदैछ।
जम्मा सङ्ख्या आउँदैछ।
अनि क ख ग घ केन्द्र गरेर चाहिँ 161 हो। हाम्रो मतदाता चाहिँ 1,50,393, 1,50,393 हिँड्दाखेरि ए अनि खसेको मतको प्रतिशत चाहिँ कति छ? 57।
एकैबाट पाँच
अनि यो खसेको मत चाहिँ 58.76%,
त्यहीलाई
58.76 भनेको ठिकै राम्रै खसेको, 60 कट्नु पर्थ्यो कम्तीमा पनि, राम्रै 58.76, 76, 59 भन्दा पनि भयो हिसाबमा। ल अब यो हाम्रो ढाका चाहिँ एउटा हजुरकोमा आइसकेको छ, बेसरले सुनाउनुहुन्छ।
सबै
त्यस पछाडि
फोटोकपी अझै गर्नु
हुँदैछ, फोटोकपी हुँदैछ, दुइटै छ।
सर जम्मा पुरुषको सङ्ख्या चाहिँ कति भन्नुभयो?
हजुर
40,000। 40,000।
464।
महिला चाहिँ 47,000।
908।
सुनाउन गइरहेको छु। यहाँहरूले त्यसमा करेक्सन गर्नुपर्ने भए यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। 1 नम्बरमा चाहिँ मतगणना सुरुवात गर्ने सम्बन्धमा विषय नम्बर 1 सम्बन्धमा छलफल गर्दा यस निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतगणना मिति 2082 11 महिना 22 गते शुक्रबार 11 महिना 22 गते शुक्रबार बिहान 11 बजेबाट सुरुवात गर्ने। सुरुमा धरान उपमहानगरपालिका वडा नम्बर 1 देखि 20 सम्मका मतदान केन्द्रको क्रमशः मतगणना गर्ने, तत्पश्चात बराह क्षेत्र नगरपालिका हुँदै रामधुनी नगरपालिकाको मतदान केन्द्रको क्रमशः मतगणना गर्ने। प्रत्यक्ष निर्वाचनतर्फको मतगणना सकिएपछि सोही बमोजिम समानुपातिक निर्वाचनतर्फको मतगणना सुरुवात गर्ने सन्दर्भमा अब यहाँ के गर्ने भनेर निर्णय कस्तो गर्ने भनेर ठिक छ
केही छ?
ल गर्ने सर्वसम्मत निर्णय गरियो।
पास गरियो।
हजुर यसलाई पास भएन। ल 2 नम्बरमा उम्मेदवारका प्रतिनिधि सम्बन्धमा विषय नम्बर 2 सम्बन्धमा छलफल गर्दा कमा प्रत्यक्षतर्फ एउटा मतगणना स्थलमा एक उम्मेदवारको बढीमा एक एकजना प्रतिनिधि मात्र बस्ने तथा उम्मेदवारको प्रतिनिधिले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्ने, साथै समानुपातिकको मतगणना गर्दा एक पार्टीको बढीमा एक एकजना प्रतिनिधि ठाउँ भएसम्म व्यवस्थापन गर्ने गरी निर्णय गर्ने सम्बन्धमा पनि अब यहाँहरूको राय के छ यसमा?
यसमा एउटा शब्द थप्नुपर्छ कि
एक चाहिँ होइन, दुई राख्नुपर्छ त्यसलाई मिनिमम है।
होइन यस्तो हुन्छ, एउटा जस्तै 3 ठाउँ गर्ने हो भने तपाईँहरूको 3जना प्रतिनिधि चाहियो, 4 ठाउँ गर्ने हो भने 4जना चाहियो।
एक पटकमा भन्ने शब्द राख्दाखेरि अलिकति यसलाई मैला लागेको कुरा एक पटकमा भन्यो भने जस्तो फेरबदल गर्न पाउने भयो, यसले चाहिँ कहिलेकाहीँ एउटा मात्रै हुने भयो र फेर्न नपाउने भन्ने कुरा
त्यसलाई रिप्लेस गर्ने एकजना चाहियो नि त।
एक पटकमा
यहाँ तल आउनु त आएको छ, 2 घन्टाभन्दा तल फेरबदल गर्न नपाउने भन्ने त छ, तर पनि त्यो एक पटक बस्दाखेरि चाहिँ एउटै मात्रै बसोस्, फेरबदल
मतगणना उम्मेदवारको बढीमा एक पटकमा ल
एक पटकमा एकजना, एक पटक भन्ने शब्दले चाहिँ अनि हुन्छ फेर्ने पाउनु मिल्ने होइन सर?
एक पटकमा एक एकजना
एक पटकमा चाहिँ एकजना मात्रै, दुईजना बस्न पाइएन, त्यही हो।
फ्याँक्नु चाहिँ पाउने, फ्याँक्नु चाहिँ पाउने गर्नु पर्यो, फ्याँक्नु पाउने गर्नु पर्यो, एकजना मात्रै पर्यो।
आशा त्यही हो, सरले लेख्नु भएको पनि अझै क्लियर गराउनु पर्छ यस्तो कुरा। तर एक पटकमा भन्ने शब्दले अनि
कति ठाउँ बनाउन त्यो
आए यहाँ छ। अब खमा मतगणना स्थलमा प्रतिनिधिको रूपमा बसिसकेपछि कम्तीमा 2 घन्टासम्म बदली गर्न नपाइने।
ठिक छ।
आउने जाने आउने जाने गर्नका लागि, रोक्नका लागि कम्तीमा 2 घन्टा चाहिँ।
ठिक छ, त्यो ठिक छ, होइन यो त ठिक छ, त्यति पनि ठिक्दैन भने किन आउनु?
ल अब 3 नम्बरमा चाहिँ अलिक महत्त्वपूर्ण छ।
पेपर निस्क्यो भने यता पनि पास गरौँ न त।
अब सुन्नु है हजुर, हजुर
होइन, यहाँ सुरु भइसक्यो।
यो भएको चाहिँ भयो भने ल्याइहाल्नु यसैको छ। सदर
ओके ओके।
भयो यताबाट यहाँ पनि छ,
यता छुटेको के दिनु?
कम्तीमा एउटा चाहिँ पुगोस् एउटा पार्टीको। आशिष भाइ यता यता एउटा पुगेको छैन, एउटा एउटा कम्तीमा पुगोस् यता।
यहाँ अगाडि बुवालाई
पहिले पर्दैन, यहाँ सर्टिफिकेट
विषय नम्बर 3 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई सदर मत मान्ने निर्णय गरियो। कमा मतदान अधिकृतको हस्ताक्षर भएको मतपत्र मात्र सदर हुने।
यो त फेरि फेरि ऊ होला, निर्देशिकाको कपी नै होला, मान्ने भन्नाले जानकारी गरायो भने मात्रै राम्रो हुन्छ, हामीले मान्दैनौँ भने पनि हुने
हजुर हजुर हो, हजुर हजुर, कानुनमै भएका कुरा अब हामीले सर हामीले खमा मतपत्रमा एकवटा मात्र मत सङ्केत गरेको सदर हुने, तर एउटै चिन्हमा दुई पटक लगाए पनि सदर हुने।
जानकारी गराइयो सादा।
ठिक छ,
कसै कसैले बुझिएन भनेर त्यही चिन्हमा दुईचोटि तिनचोटि पनि लगाएको स्थिति हुन्छ, त्यस्तोलाई चाहिँ सदर मान्नुपर्छ हामी
गमा आफूले रोजेको उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र पर्ने गरी स्वस्तिक चिन्ह मत सङ्केत गरेकालाई आधार मान्ने। घमा मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य हजुर
यहाँ एउटा रोक्नु सर, सेन्टरमा परेको कसरी छुट्याउने?
आउँछ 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 क्रमशः आएन भने गरौँला न।
होइन, आउँछ पछि आउँछ
हजुर, मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य निर्वाचन चिन्हमा लागेको आधारमा मतपत्र आधारमा मात्र मत बदर नमानी मतपत्र सदर मान्ने।
आधारमा मात्र।
भनेको मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य चिन्हमा लागेको आधारमा मात्र मत बदर नमानी
म
यस्तो गर्न
मतपत्र सदर मान्ने।
चाहिँ मसीको कुरा मात्रै हो, ङले अझै क्लियर गर्छ। ङले दुईतिर भयो भने के हुने भन्ने कुरा ङमा क्लियर।
ग नम्बरमा कुनै पनि उम्मेद्वारको चुनाव चिन्हमा हेर्दा बढी भाग देखिने अवस्थाको मत सङ्केतलाई सदर मान्ने।
यो
चमा
यही चिन्हमा हो भने विवाद आउने ठाउँै यही हो कि मुख्य चाहिँ
होइन, बढी पनि कतिसम्मको बढी छ क्या अब
होइन। अब हामी त्यहाँ हामी पर्सेन्ट त छुट्याउन सक्दैनौँ होइन, हामी पर्सेन्ट त छुट्याउन सक्दैनौँ।
त्यहाँ आधा भयो भने पनि फरक हुन्छ, पर्सेन्टको हिसाब पनि आउँछ नि त नि।
अब हामी जेनरली हेर्दाखेरि कम्तीमा पनि अब यो 51% को कुरो छ नि होइन, अब 51ले त अलि नछुटेला होइन, 60% जसको हिसाबकोमा जाला, यो यतै हानेको भन्ने त हामी चाहिँ अनुमान गर्न सक्छौँ।
सकिन्छ।
त्यो भनेको चाहिँ अब 51% जनता बढी छ त्यसलाई मान्नुपर्छ, किनभने त्यो मत बदर भइदियो भने धेरै मत बदर हुने सम्भावना हुन्छ है।
यसमा जस्टिफिकेसन के छ?
हजुर,
कसरी जस्टिफिकेसन गर्न सकिन्छ?
जस्टिफिकेसन यसरी गर्न सकिन्छ।
किन धेरै थोरै मात्राको त्यसको जस्टिफिकेसन के छ? आधार के हो?
स्केल गरेर नापौँ, प्रतिनिधि हुनुहुन्छ त्यहीँ बसौँ होइन, ल यो चाहिँ यति छ भने त्यो नियम त सबैलाई एउटै लागु हुन्छ होइन, कुनैकोलाई चाहिँ हुँदैन भन्ने कुनैमालाई चाहिँ हुन्छ भन्ने त हुँदैन होइन। त्यो अवस्थालाई सिचुएसनलाई हेर्नु अब
किनभने त्यही जस्टिफिकेसन चाहिँ सबैलाई चित्त बुझ्ने खालको चाहिँ जस्टिफिकेसन हो। त्यो भएको हुनाले
जेनरली सर यस्तो हुन्छ होला, त्यो स्वस्तिकको सेन्टर पोइन्ट हुन्छ नि, त्यसले कतापट्टि इङ्गित गर्छ। अब अपवादमा मलाई लाग्छ यो 90,000 मतमा एउटा दुईटा मात्रै पर्छ, त्यो चाहिँ विवेकका कुरा हुन्छन् होला, धेरै पर्दैन।
हजुर, अब च नम्बरमा हेरिदिनु हुन म अनुरोध गर्छु, म एकदम बुझिने गरी नै भन्छु। स्वस्तिक छाप हो भन्ने निश्चित भएको तर केही धमिलो भएको मतलाई सदर मान्ने।
किन मसी हाल्नु मिल्छ?
6 नम्बरमा मतदातालाई मतपत्र दिने बेलामा ल्याप्चे सही साफ गराई मतपत्र दिँदा मतपत्रको कुनै भागमा मसी लतपतिने वा औँठाको केही चक्र देखिन सक्ने भएकाले मत सङ्केत गर्दा निर्वाचन चिन्ह रहेको कोठामा औँठा छाप लगाएको बाहेक मतपत्रको कुनै भागमा औँठाको चक्र लागेमा वा लतपतिको कारणले मात्र त्यस्तो मतलाई बदर नगर्ने, सदर गर्ने।
दियो समाएको हुन्छ, छेउमा लागेको हुन्छ नि त
ज नम्बरमा मतपेटिकामा लगाइएको सुरक्षण सिल कसैको कर्तव्यबाट नभई ढुवानी तथा भण्डारणको क्रममा केही टुटफुट वा घटी भएको अवस्थामा पनि निर्वाचनको विश्वसनीयतामा तात्विक फरक नपर्ने अवस्था भएमा त्यस्ता मतपेटिका सबुत भएको मानी मतपेटिकामा रहेको मतपत्र गणना गर्ने।
होइन।
यो यसबारेमा केही
यसमा
अलिकति
इलाबोरेट गरिदिनुहोस् भन्न खोजेको।
ब्रिफिङ, थोरै ब्रिफिङ गरिदिनु अलिकति थोरै।
होइन, यो चाहिँ यो हामीले अलि अगाडि पनि तयार बनाएको हो। हाम्रो चाहिँ मत बाकस त एकदम सबुत आएको अवस्था छ। त्यसमध्ये हाम्रो दुईवटा बाकस चाहिँ चर्किएको अवस्था छ। हजुरले थाहा पाउनु भएको छ कि छैन? दुईवटा बाकस चाहिँ त्यो थिचेको कारणले यसरी अलिकति थोरै च्यातिएको अवस्था छ। त्यो बाकस भोलि आउँदा ए कसरी च्यातियो भन्ने कुराहरू त्यस्तो आउँछ नि त। त्यो चाहिँ खाँदिएका कारणले चाहिँ च्यातिएको अवस्था रहेछ। त्यो उताबाट हामी बाकस चाहिँ आउँदाखेरि नै जस्ट त्यो साट्न पनि पाइएन। उनीहरूले जाँदा ठिक थियो हेरेर लिएर गए। उहाँ बाटोमा जाँदा अरू धेरैवटा राख्दाखेरि कसरी थिचेर अलिकति चर्किएको अवस्थाको छ भनेर मलाई त्यो बेलामा भन्नु भएको थियो। अनि त्यो पनि मतगणना के अरे मतदान सुरु भन्दा ठ्याक्क त्यो बाकस बन्द गरेमा सर यस्तो रहेछ के गर्नु भन्नुभयो। के छ मतपत्र चुहिने स्थितिको छ कि छैन भने छैन। ए ल त्यसो भने त्यो गर्नुहोस्, त्यसो भने प्रतिनिधिहरूलाई चाहिँ त्यो कुराको बेहोरा ल्याएर सही गराउनुहोस् है भनेको थिएँ।
कतिवटा जति होला सर?
दुईवटा।
के छ दरो तपाईँहरूलाई छ, मलाई त म अरू हजुर त्यस्तो होइन, त्यस्तो काम नलाग्ने स्थितिको छैन।
प्रतिनिधिहरूले के गरे?
चर्केको
त्यो चर्केको भए होइन, भोलि निकाल्ने बेला यो चाहिँ ए के भएर चर्किएछ भन्ने कुरा आउन सक्छ नि।
त्यही त सर, कतिवटा जति होला भन्न खोजेको।
दुईवटा हो, हिजो चेक भएको दुईवटा हो।
तपाईँहरूलाई पनि कुनै पनि त्यसरी त्यो भएकोले गर्दाखेरि तर्फबाट हामी सबै सर्वदलीयको लागि चित्त बुझ्ने काम चाहिँ तपाईँले मुचुल्का उठाउनु पर्छ, त्यो ठाउँको छैन।
कहाँको त पत्ता लागेन गाडीमा।
त्यो दलको प्रतिनिधिहरूलाई खबर भयो कि भएन त्यो त्यस्तो छ भनेर? त्यो दुईवटै भन्नुभयो नि।
मलाई मतदान अधिकृतले भन्नुभएको थियो।
कुन कुन ठाउँको छ?
कुन एरियाको छ त्यो चाहिँ?
कुन एरिया?
कुन एरिया छ त्यो?
त्यस पछाडि त्यसो भने ल ठिक छ, त्यसो भने त्यो के छ भनेपछि होइन यो यस्तो छ भनेर भन्नु, ल त्यसो भने त्यो गर्न मिल्ने रहेछ गराउनुहोस् भनेर भन्दै मैले पुर्याउन पाइनँ होइन। मैले अनि कुन केन्द्रको भन्ने पनि ठ्याक्कै आएन। पछि उहाँहरूले पनि होइन साथीहरूलाई चाहिँ त्यहाँ यस्तो भएको भनेर सही गराउनु है भन्दाखेरि हुन्छ मैले सही गराएको छु भन्ने कुरा आएछ। मैले कुन केन्द्रको भन्ने पनि मलाई सम्झना आएन। सही गराएको छु। त्यो ठ्याक्कै मलाई सम्झना आएन। अब मैले अहिले यो कुरो किन निकालेको भने अस्ति गर्ने बेलामा चाहिँ यो यस्तो च्यातेको रहेछ किन भनिनस् भन्ने कुरा आउँछ नि त।
होइन, दलको प्रतिनिधिले बसेर गरेको छ भन्नुभयो।
सही गरेको छ।
अब झ नम्बरमा मतदान केन्द्रमा खसेको मतको सङ्ख्या बारे निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराएको विवरण र मतपेटिकामा रहेका मत सङ्ख्याको विवरण नभिडेको अवस्थामा रितपूर्वक मतदान कार्य सम्पन्न भई मतपेटिका सिलबन्दी गरिएको अवस्थामा मतपेटिकामा रहेको मतपत्र सङ्ख्या नै मतदान भएको वास्तविक मतपत्र सङ्ख्या मानी सोही बमोजिम गणना गर्ने।
त्यो चाहिँ घटी भएमा कि बढी भएमा त्यसो त कुरा आउँछ।
घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ होइन।
होइन,
बढी चाहिँ
बढी त कसरी हुन्छ सर? अनि
बढी चाहिँ एक्सेप्टेबल हुँदैन होला।
सुन्नु है, किनभने भोगेको छु मैले एउटै गाउँपालिकामा पनि ताप्लेजुङ लेटेस्ट गराउँदाखेरि 9वटा मत पुगेन होइन। अब गन्दाखेरि 9वटा मत चाहिँ पाइएन। अब गोलो लाउँदै जाँदाखेरि अब महिला एकतिर जान्छ, त्यो सानो अक्षर छ, आँखा त्यहाँनिर भएको हुनेछ कर्मचारीले ला। अब त्यो 9वटा मत त त्यो बाकस त तिनै बाकस त्यही छँदैछ। त्यो न निर्वाचन अधिकृतले केही गर्यो, न प्रतिनिधि, न कसैले केही भएको छैन, टुटुट भएको छैन भनेपछि 9वटा मत चाहिँ पुगेन। त्यस्तो स्थिति मेरो अनुभव सुनाएको हजुरलाई होइन। त्यस्तै अब यहाँ हाम्रो 161वटा केन्द्र छ होइन। यो मैले यो एउटा के अरे हुनसक्छ मात्रै भनेको छु, हुन्छ भनेर चाहिँ भनेको छैन। 161वटा मत छ, एउटा मात्रै गल्ती गरेको छ भने 161वटा कम आउनु पनि सक्ने भयो नि होइन। अब तथ्याङ्क फारममा गोलो लगाइदिएको तर मतपत्र दिएको रहेछ भने त बाकसमा त हुँदैन नि त।
घटी हुन पायो, बढी चाहिँ तपाईँले जुन हामीले त्यो 88,372 भन्नुभएको छ, त्योभन्दा बढी चाहिँ
बढी पनि हुन्छ सर। कसरी बढी हुन्छ? तपाईँ त्यो गोलो लाउने बेलामा 5जना गयो, 3जना गोलो आयो, 2टा गोलो लाएन भने चाहिँ मतपत्र 2टा बढी हुँदैन। बाकसमा गन्दाखेरि त 2टा बढी हुन्छ। हो, दुई चारवटा इरर हुनसक्छ मात्रै, त्यति हो कुरा। यहाँ ठुलो इस्यु बनाउनु पर्ने कुरा केही छैन।
अब यहाँ नम्बरमा
त्यो कुरा चाहिँ
अहिले नै क्लियर गरेको
अहिलेसम्म तपाईँ अनुभव छ त?
अहिलेसम्म।
हजुर, यहाँ नम्बरमा मतपत्र नियतवश र बदनियतले नच्यातिएको नच्यातिएको साथै मतदान गर्ने क्रममा थोरै भाग च्यातिएको रहेछ भने बदर नगर्ने, सदर गर्ने। नियतवशले नच्यातिएको तर के थोरै
जस्तो त्यो बाकसमा खाँदाखेरि होइन, त्यो स्केलले थिच्दाखेरि अलिअलि पाल परेको हुनसक्छ होइन,
अनि कहिलेकाहीँ दिँदा पनि होला,
दिँदा पनि चर्केको हुनसक्छ। मतपत्र पुरै छ भने, मतपत्रको टुक्रा खुस्केर गएको छैन, मतपत्र पुरै छ भने त्यसलाई मान्नुपर्छ। जनताको मत हो नि त। यति हो मेरो आशय, त्यति मात्रै हो।
अब 4मा बदर मत बदर सम्बन्धमा अब विषय नम्बर 4 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई बदर मत मान्ने निर्णय गरियो। कमा
अलिकति यहाँ
कमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको बदर हुन्छ। अब खमा औँठा छाप लगाई वा आयोगद्वारा निर्धारित स्वस्तिक चिन्ह बाहेक अन्य कुनै चिन्ह छाप लगाई मत सङ्केत गरिएको बदर हुन्छ। त्यो गमा मत सङ्केत चिन्ह नबुझिने गरी लतपतिएको वा च्यातिएको यो पनि बदर भयो। घमा उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत नगरी अन्यत्र मत सङ्केत गरिएको। ङमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको। चमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत चिन्ह पर्ने गरी मत सङ्केत गरिएको। छमा
एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको बदर कि सदर?
अहिले माथिदेखि नै बदरकै कुरा मात्रै गरिरहेको छु, सदरको कुरा अलिक सक्यो।
त्यसैको
बदर, यो बदर है
माथिकै निरन्तर।
हजुर। 6 नम्बरमा कुनै पनि उम्मेद्वार वा दलको निर्वाचन चिन्हमा मत सङ्केत नगरिएको पनि बदर। 6 नम्बरमा आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गरिएको पनि बदर। झमा जाली मतपत्र, एउटै एउटै भयो। यहाँमा पट्याएको मतपत्रभित्र रुपियाँ, कागज वा अन्य कुनै वस्तु संलग्न रहेको वा कुनै रूपमा च्यातेको प्वाल पारेको।
यसमा यदि कसैले चाहिँ त्यो जुन भोटर कार्ड छ नि, त्यो पनि मिस्टेकले त्यो सँगै छिराएको छ भने के गर्ने?
त्यस्तो भएको छ।
छ त,
इन्टेन्सनली भएन बिचरा।
पट्टाएको मतपत्रभित्र रुपैयाँ, कागज वा अन्य कुनै सामान होइन, पट्याएर त्यसैमा हालेको रहेछ भने त बदर गर्ने होइन, तर अब छुट्टै बाकसभित्रै छिरेको रहेछ भने त त्यसलाई त कसरी बदर, अरू कसले हालेको
त्यो यस्तो छ क्या, त्यो सँगसँगै हालिदिएछ क्या त्यो एक ठाउँमा, त्यहाँको सेन्टरमा भयो, हाम्रो बसेको सेन्टरमा भयो, त्यो कुरो उठाउन आँट्यो त तपाईँले ठ्याक्कै रहेछ होइन। त्यसलाई अब त्यो के गर्ने त, अब त्यो उसले जानेर गरेको होइन, झुक्किएर भयो
त्यो नम्बर टिपेर कागज
होइन, त्यो ऊ चाहिँ भोटर कार्ड नै
भोटर कार्ड,
त्यो भित्र पट्याएर हालेको होइन, छुट्टै छिरेको।
त्यो चाहिँ के भयो तर हालिदियो क्या।
यसो गर्नु न सर, यसमा नि साझा सबैको मलाई लागेको प्रश्न, अन्य कागजमा सही गरेर अथवा पैसाहरू हालेको छ भने बदर गरौँ, त्यो इन्टेन्सनली भयो। अन्जानमा कसैले भोटर कार्ड अथवा त्यो स्लिप हालेको छ भने त्यसलाई सबैलाई हामी सबैभित्रको यहाँ भएका मध्येकै हो, के गरौँ है, यो साझा सहमति बनाउने कुरा हो।
मतदान परिचय पत्र
अनि त्यो स्लिप पनि हुनसक्छ, स्लिप पनि हुनसक्छ, तर पैसा होइन अरू सही गरेका ऊहरू आफैले सही गरेको त्यस्तो छ भने चाहिँ नियत खराब हो, त्यो चाहिँ नियत खराब हो है फेरि। के गर्नु? अनि ठिक हो, मैले चाहिँ भने हो, अनि
भोटर कार्ड छिरेको चाहिँ
अनि जसको परोस् होइन,
जसकै परोस्, हिजो भयो एउटा मतदान केन्द्रमा, ला मैले त त्यो पनि दिइहालेँ भन्नु।
होइन, अलिकति अघि तपाईँले भने जस्तो रोलभित्र छ भने चाहिँ बदरै गर्नुपर्छ, किनभने अनावश्यक विवाद निस्किन्छ क्या। छुट्टै फालेछ भने, छुट्टै रहेछ भने चाहिँ सदर गर्ने, त्यसमा रोल अप गरेको छ भने त बदरै
भित्र रोल गरेको छ त्यो इन्टेन्सन हो, किनभने मैले तँलाई भोट हालेँ भनेर प्रमाणीकरण गर्नु खोजेको त्यसले।
त्यसलाई क्यान्सल गर्नु किनभने अनावश्यक विवाद भोट अब यो निर्वाचन अधिकृत अब यो तपाईँको नि सिस्टमले जोड्छ किनभने
यो तर्क सही छ। यो लजिक सही छ।
हुन्छ भयो ल सामान बुझाइ एउटा गरेपछि भयो, जसको पर्छ पर्छ ल त्यो सामान भित्र
म कन्भिन्स छु, ठिक छ।
ल बदर गरिदिउँ, बदर गरिदिउँ।
पट्याएको अवस्थामा रहेछ भने बदर।
पट्याएको।
मतपत्रभित्र चाहिँ पटाइएको रहेछ।
किनभने निर्वाचन आएको नि सर, अलिकति सर सिस्टमै झुट्छ क्या। कसैको भोट कार्ड अनेक थरीको छ, कसैको कागज छ उता इनरमा लिएर आएको, कसैको कार्ड हुन्छ भोट कार्ड, अनि त्यो सिस्टम।
ल ड नम्बरमा हेरौँ सबैले, एउटा पट्याएको मतपत्रभित्र अरू मतपत्रसँगै एकैसाथ पट्याएको रहेछ भने पनि बदर। हजुर। अब 6 नम्बरमा उम्मेदवार वा दलको निर्वाचन चिन्ह रहेको कोठामा र निर्वाचन चिन्ह रहेका कोठाभन्दा बाहिर वा मतपत्रको कुनै भागमा समेत सङ्केत गरेको रहेछ भने पनि सङ्केत गरेको रहेछ भने बदर।
सङ्केत गरेको नाम नम्बर यताउता
नामै लेखिदिन्छ,
सिग्नेचर गर्छ,
गरिदिन्छ, राइट हानिदिन्छ।
म चाहिँ आउँदाखेरि मेरो मैले
डमा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचनको हकमा उम्मेदवारको बन्द सूची पेश नगरेको दलको निर्वाचन चिन्हको मत सङ्केत गरिएको रहेछ भने बदर।
बदर।
कसले एउटा कुन पार्टीकोले हालेर साइकल के
साइकल।
समानुपातिक उम्मेदवार पेश गरेको।